पहिलादेखि नै आबद्ध हुनुभएको होइन, एउटा लेखन टिममा पनि तपाईँ हुनुहुन्थ्यो।
म पनि त्यही हो, अब लेखन टिममा थिएँ र कलाकार हो होइन। अब भित्री धेरै कुरा माथि बोर्डमा म छैन नै होइन, जेपिटी क्रिएसनको म पनि एउटा कलाकार हो। त्यो नाताले गर्दाखेरि दाइहरूको बिचमा सरसल्लाह भइराखेको छ। दाइले भने जस्तै अर्को सिजनलाई कसरी कुन रूपमा ल्याउने अथवा कसरी ल्याउने भन्ने कुरा सरसल्लाह भइराखेको भएर अलिकति समय लागेको हो। यति कुरा चाहिँ के ढुक्क हो भनेदेखि हामी टेलिभिजनबाट हामी हराउँदैनौँ। हाम्रा कैयौँ तमाम हामीलाई अत्यन्तै माया गर्ने हाम्रा प्रिय दर्शकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई रात दिन सोधिराख्नु भएको छ, तपाईँहरू कहिले सुरु गर्नुहुन्छ, सकी बहिनी कहिले आउँछ, तपाईँहरूको टिमको काम कहिले हामीले फेरि हेर्न पाउँछौँ, हामी त नेचुरल लागिसक्यो हामीलाई भनेर हामीलाई एकदमै धेरै पर्सनली मेसेज पनि आउँछ, मलाई पनि आउँछ, दाइहरूलाई हामी सबैलाई आइराखेको छ। र हामी के निर्णयमा पुगेका छौँ भनेदेखि हामीले हाम्रो कर्म, हाम्रो काम, हाम्रो टेलिभिजनमा गरिराखेको कामलाई हामीले छोड्नु हुँदैन, हामी गर्नुपर्छ, हामीले गर्नुपर्छ। र हामीले यत्र हामीलाई यहाँ हामी जुन अवस्थामा पुग्यौँ अहिले, जुन स्थानमा हामीलाई पुर्याउनु भयो उहाँहरूले, हाम्रा भगवान् रूपी दर्शकहरू, उहाँहरूलाई हामीले निराश बनाउनु हुँदैन र हामी टेलिभिजनमा फेरि काम गर्नुपर्छ भन्ने हामी त्यो मुडमा छौँ, त्यो योजनामा छौँ। पक्कै पनि हामी टेलिभिजनबाट हराउँदैनौँ, हामी टेलिभिजनमा छिटै आउँछौँ।